हेलो, गुड मर्निङ, नमस्ते, welcome back to my YouTube channel. आजको न्यू डे न्यू भ्लगमा सबै युट्युब फ्यामिलीलाई गुरुङ फ्यामिलीको तर्फबाट म स्वागत गर्न चाहन्छु। आशा छ सबै साथीहरू सन्चै हुनुहुन्छ होला, हामीहरू पनि यहाँ सन्चै छौँ। र आज त फेरि म नयाँ भ्लग लिएर आइसकेको छु। र आजको भ्लगमा के कस्तो स्पेसल हुन्छ तपाईँहरूलाई म पुराको पुरा देखाउने कोसिस गर्नेछु। भ्लग लास्ट तक हेरेर साथ दिने कोसिस गर्नुहोला। भ्लग मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला। बाँकी भिडियो तपाईँहरूले हिजोको भिडियो पनि हालिसकेको छु। सो हिजोको भिडियो तपाईँहरूले हेर्न सक्नुहुन्छ। के कस्तो लाग्छ तपाईँहरूको तर्फबाट प्रतिक्रिया दिन सक्नुहुन्छ कमेन्ट बक्समा। बाँकी आजको मौसम तपाईँहरूले हेर्न सक्नुहुन्छ। हाम्रो कोलपुरको यस्तो छ, अहिले पानी पर्ला जस्तो भइरहेको छ, त पानी पर्न चाहिँ सकिरहेको छैन। यस्तो छ अहिलेको अवस्था, हेर्न सक्नुहुन्छ। सबै जग्गा पानीहरू पर्दैछ होला अहिले बर्खाको मौसम। त्यो सबै साथीहरू यस्तो टाइममा खास गरी पहाडी इलाकातिर चाहिँ सेफ्टी भएर हिँड्ने कोसिस गर्नुहोला। ट्राभलिङ गर्नु पानी परेको बेला ट्राभलिङ गर्ने कोसिस नगर्नुहोला, कहीँ पनि यात्रा गर्ने कोसिस नगर्नुहोला, किनकि पहाडी इलाकामा ल्यान्डस्लाइडिङ हुने खतरा हुन्छ, बाढी आउने खतरा हुन्छ। किनभने हर सालमा त्यस्तो घटनाहरू घटिराखेको हुन्छ। त्यो कारणले सबै सचेत हुनुहोला भन्ने म तपाईँहरूसँग निवेदन गर्दछु। बाँकी भ्लग लास्ट तक हेरेर साथ दिनुहोला। फेरि अगाडि तपाईँलाई म देखाउनेछु। पनि स्कुल जाने हो। ए यता बस तिमीहरू, त्यहाँ पानी पर्न लाग्छ। तिमीहरू यहाँ बस, अब म पढाउँछु तिमीलाई एकछिन। पढाएर तिमीहरू यहाँ बस, सबै बेन्चमा बस। ल, तिमीले आफ्नो स्कुल नाम परिचय अनि बुवाको नाम, मम्मीको नाम, स्कुलको नाम बताऊ इङ्ग्लिसमा।
Good morning everyone, my name is Alaska. I am studying.
अलि अलि जोरले जोरले, जोरले भन न।
Good morning everyone, my name is Alaska. I am studying at one but myself. My name is Alex Karki. My father name is Jivan Karki. My mother name is Bima Karki and my sister name is Rizika Karki. Thank you. Have a nice day.
ओहो, तिमीले कति छिटो बोलेको यार, बुझ्दै बुझेन मैले त यार। ल यहाँ तिमी धामी भाइ, धामी छोरा यहाँ। चलो स्कुलको अब नाम परिचय पुरो बताऊ।
My school name is Bageshwari Academy English Medium Secondary School. My name is Nigin Magar and my father name is Nirmal Kumar Thapa and my mother name is Sarita Kuwar and I live in Kolpur 6 Bake Buddha.
पक्कै हो?
Thank you.
साँच्चै हो?
हेलो आवास भाइ, यहाँ र एलेस यहाँ र मिगिन के छ हालखबर? ठिकै छ? अहिले यता आयुष दिदी, आयुष, अहिले गणेश भाइ, अहिले संस्कार ऊ चतुर भाग्यो होइन पुरै।
हेर्नुहोस् है, ऊ चतुर भागेर येलो कलरको जुम गरेर देखाइदियो।
ऊ यहाँ र चतुर कसरी भाग्यो सु गरे। ऊ अर्को, यो अर्को यहाँ छ, अर्को यहाँ भागेर ओए।
कपिलहरूलाई पनि देखाइदियो,
अब यता म छु यहाँ, यहाँ हेर्न झर्ने जबर।
कपिलहरूलाई पनि देखाइदियो, कपिलहरूलाई।
छोइडौँ, तिमीहरू खेल, म भिडियो बनाउँछु। यहाँ र रामसँग जानु पिग्गी पिग्गी। यहाँ लडाइँ खेल्न ला, फाइट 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 फाइट, माया गर्नु, फाइट फाइट खेल्न ला। ल गाइस, फाइट प्रोक्सी सेभर भाइ के
काजुहरू।
ओए लडाइँ खेल्न ला त ओए रोज फाल्ने छु अहिले के। सिला स्कुल अर्को यहाँ घन्टी आयो।
यहाँ चाहिँ सबै आउट
अब सबै आउट रहेछ गान हेर्नुहोस्।
अर्को नमुना उताबाट भाग्ने कोसिस गरेर।
अर्को ऊ अर्को नमुना कसरी लोटेछ हेर्नु होला।
हजुर,
तत्ति शिला छ अरे। साहिल उता छ है, साहिल उता। ओ मिगिन हालखबर के छ मिगिन? ऊ यहाँ हेर्नु गाडीहरू। ओए संस्कार ए नानी हेलो
त्यस्तो गर्ने क्यामेरा एक ठाउँ यत्रो हिलाएर गर्ने नि त, त्यस्तो हिलाउँदै रोक्ने गर्ने मजाले एक ठाउँ एकछिन रोक्ने, त्यहाँदेखि फेरि अगाडि गर्ने।
हेलो हेलो नानी नानी हेलो हाँसे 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 हाँसे।
ए उता बच्चाहरूलाई बाई बाई, बच्चाहरूलाई बाई बाई गर्नु छैन, बाई बाई गर्नु सबलाई।
ल बाई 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 साई ए संस्कार बाई बाई।
तिमीले हात हिलाउनु हिलाएको।
साधन अरू भयो नि शिवमको स्कुल, शिवम।
खुन्टी यहाँ शिवम।
ऊ शिवम नमुनो।
हेरेर त्यो पछाडि
शिवम अरू यहाँ मिगिन थापा मगरको साजन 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 दाई ऊ त।
होइन साजन फेरि साजन अलि अगाडि आइरहेको छ। साजन अलि राम्रोसँग जुम गर ताकि साजनको खाँचो राम्रोसँग देखियो।
अँ, देखियो देखियो। स्यामसुङ। ल ल है, ल ल, हेरौँ है।
स्यामसङ अगाडि
ऊ त्यो आमाले एकचोटि हामी साइकलमा लोटेको थियौँ, रोबिन लोटेको थियो। रोबिन नै चिन्छौ? रोबिन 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 र मिलन लोटेको थियो। यही आन्टीले यस्ता अहिले के गाली गरिराख्नु भएको थियो। म त केही पनि डिस्पिड चलाएको थिएन, म अगाडि थिएँ। त्यति बेला बिचरा आन्टीले कसरी गाली गर्नुभयो। सिलो हान्न लाग्थ्यो, दुइटा ब्रेक लागि लोट्यो।
अब जुम नलिकन बल उठाउँछ।
ऊ त्यो गएको थियो।
हेलो ल साथीहरू, एकछिन चाहिँ हस्पिटल जानु पऱ्यो कोलपुरमा, यहीँ एचएनएच हस्पिटलमा। त्यहाँ मेरो दाइको छोरा, मेरो बुहारी, सन्जोगको फ्यामिली, मेरो बुहारी त्यहाँ एडमिट छ। डेलिभरी केसको सायद आज केही अपरेसन केही हुन्छ होला सायद, केही न केही एडमिट गरेको छ। एकछिन त्यहाँ गएर आउनुपर्ने हुन्छ, के कसो छ के छ बुझेर आउनु पर्ला। म एकछिन चाहिँ हस्पिटल जाँदैछु कोलपुरतिर साथीहरू। ल साथीहरू, अचानक हस्पिटल जानुपर्ने भयो एकछिन। के को लागि जाँदैछु त्यो गएर थाहा हुन्छ, तपाईँहरूलाई देखाउने छु। हस्पिटल आएको छु साथीहरू, एचएनएच हस्पिटल। यहाँ हेरौँ के हुन्छ भित्र। टाढा टुङ टाढा ओइ टिङ। राति ड्युटी शान्ति यहाँ बस्ने र तल बस्ने? बच्चा आइसियु राख्छ के? हाम्रो त राति अस्ति नै राति निकालेको, अस्ति नै त। चक्कर लागेन? चक्कर लागेन? गेस्ट, चिफ गेस्ट हो र?
भिड थियो अहिले म अघि भेटेँ त।
ल बाजेको कान्छो छोरोको फर्स्ट नाति, यता छोरोको फर्स्ट त नाता नातिनी पता नि के हुने हो थाहा छैन। एक्साइटेड एक्साइटमेन्ट सब।
मेरो कहाँ नाति नाति होला त?
नै हाम्रो क्या अब छोरा छ।
हजुर, टाइम लाग्छ होला क्या, 4:30-5 बज्छ होला।
बाजेको नाता आउने कि नातिनी आउने थाहा छैन।
नाति आउँछ,
म त नातिनी भनेको यार,
नाति नि नाति जे भए पनि
जे पनि हुन्छ, भगवान् कृपा, सक्सेसफुल हुन्छ, डन हुन्छ, डन, टेन्सन लिँदैन, भएछ टेन्सन।
राम्रो हुनु पर्यो, हेल्दी हुनु पर्यो।
HNH hospital Kohalpur, Red Cross road, ठुलो ठुलो हस्पिटल त्यहाँ यता यहाँबाट त पर
म माथि आएको है,
यो हस्पिटल पनि फेमस भयो कि एचएनएच कोहलपुरको हस्पिटल दुर्गा बिसी भनेपछि फेमस भयो कि यहाँ।
उसको घर यदि पुरा अहिले
अब बच्चाहरू डेलिभरी केसकोमा एकदम सक्सेसफुल हस्पिटल छ क्या यो। ल आज चाहिँ यहाँ छोरो भन्दा अब दाइको कान्छो छोरोको बुहारी यहाँ हस्पिटलमा एडमिट भएको हो, अचानक यहाँ आएको म। अहिले यहाँ चाहिँ डक्टरले अब केही समयपछि अपरेसन हुने कुरो छ, हामीहरू वेट गर्दैछौँ। यहाँ जेठा बाजे, यता कान्छा बाजे,
मैले नानीहरूले बाजे।
हुनेवाला बच्चाको जेठा बाजे, अब कान्छा बाजे यहाँ।
बाजे।
अब जे भए पनि सक्सेसफुल हुनु पऱ्यो, बस त्यही ठुलो कुरा छ।
अब जनसङ्ख्या बढ्दैछ,
लामा गुरुङको सन्तान बढ्दैछ, अब
नयाँ
नयाँ पिँढी।
नयाँ पिँढी आउँछ,
अब यिनीहरू आउने भनेको अब हामी बुढो हुँदै बुढोखारो हुँदै जाने, अब यिनीहरू आउने ठुल्ठुलो हुँदै जाने, हामी चाहिँ बुढोखारो हुने, बस बदली हामीलाई बदलिदिन आएको यो संसार धरतीबाट।
बदलिदिन आएको
अब हाम्रो तिम्रो पालो खत्तम भयो, अब हामी हो अब यो संसारमा जिउने भनेर आउने भनेको दिन हो।
एउटा घरमा घरमा
अब बस त्यही हो, जिन्दगी केही छैन, कोही आउने कोही जाने, रीति रिवाज क्रम चल्दै गर्छ जिन्दगीमा। जिन्दगी माया म भन्थ्यो कि के भन्थ्यो, त्यही हिसाब किताब हो।
छोरा छोरी छोरी
ल यो रेड क्रस रोड भन्छ यसलाई, तल्लोलाई भन्छ एनटिभी, यो माथिल्लोलाई भन्छ न्यु रोड। त्यहाँबाट उता माथिल्लो फेरि बस पार्क, तलतिर बदला फेरि हरियाली मार्ग भन्छ त्यसलाई।
कौन?
त्यो बिचवाला रस्ता, त्यो न्यु रोडभन्दा अर्को माथि बस पार्कभन्दा पहिला जान्छ नि बाटो, त्यसलाई हरियाली मार्ग भन्छ।
पशुपति माथि
बस पार्कभन्दा यतापट्टि रोड के सिधा जाने रोड, उता पल्तिर उता सब्जी मन्डी जाने रोड।
न्यु रोडदेखि माथिपट्टिको यो रोड छ नि।
उता यता पनि दोकान खोलेछ यार, चाय पानी नास्ता पानी, चाय पानी गरेर नास्ता पानी गरेर आइयो 2 बाजे। चिया पानी खाएर आयो यार। कहाँ यहाँ त यस्तैमा बस्नुहुन्छ है, पहिला गाउँघरमा माटोमा बसेको, यसमा सिमेन्टमा। म्याट लिन गएको भने त म्याट लिन गएको होइन।
आत्तिएर नकुने पार्टीले
ल माथितिर रुम क्याबिन, हामीले क्याबिन एउटा लिएको छौँ। बुहारीको अब डेलिभरी हुने बित्तिकै फेरि क्याबिनमा लानुपर्छ। क्याबिन खै
कतिजना हुनुहुन्छ? क्याबिनमा धेरै बस्नु पाइन्न है।
हामीले त त्यहाँ लास्टमा राखेको थियौँ पहिला, जाडो मौसममा गर्मी जस्तो।
कहिले
कतिजना हुनुहुन्छ?
कहिले
तिनजना चारजनाभन्दा धेरै बस्नु मिल्दैन।
के चिज
राति होला नि त, अहिले त भेट्ने मान्छेहरू छ नि त।
त्यो त मैले त पायो।
त्यो टेन्सन नलिनु तपाईँहरूले, हामी डक्टरसँग बात गरिसकेको छौँ यहाँ बस्नेपट्टि के गर्ने भन्ने कुरा। यो हामी यहाँ
मैले भन्ने कुरो त मैले नि हजुरलाई जानकारी गराइदिनु पऱ्यो नि त।
मान्छे एक दुईवटा बस्छन् राति, बाँकी चाहिँ उसको लागि हो।
खै के चाहिँ निकाल्ने निकाल्ने
के नामको बिरामी आउँछ सर यहाँ?
सन्ध्या गुरुङ। उता लास्टवाला रुम, हामी जाडो मौसममा लास्टवाला रुममा बसेको जस्तो मजा घाम आउने मजा थियो कि।
होइन, यो भन्दैछ क्या त्यो
हिजो त्यही थियो, आज
होइन अहिले त मजा छैन, अहिले त मतलब छैन।
होइन, त्यो प्रकाशले भनेछ यहाँ भएपछि उता खाली हुन्छ र भोलि
अझ मान्छे आउनु दिदी कस्तो उम्सो भयो। एसी लगाइदिनु लाग्छ।
चलाइदिएछु।
अहिले नभएको कि यो कोठा सानो जस्तो लाग्छ।
होइन
कोठा त उतै हो।
होइन कोठा तल्लो लाम्चो थियो नि त।
कस्तो प्याक भयो
त्यो के चाहिँ झिक्ने भनेर
हजुर,
यसो आउँछ।
होइन, त्यो बिछाइदिन्छ क्या अहिले त्यो आयो भने।
ए बेडसिट भएर
बिछाउनु बाँकी छ, तन्न यहाँ धोएर राखेको रहेछ। ब्ल्याङ्केट यो हजुरको हो, एउटा दिन्छन्।
हजुर राम्रो
आफ्नै बिछाइ हुन्छ क्या, आफ्नै बेडसिट बिछाइ हुन्छ।
मचानको।
आमालाई लगाइदिनु।
अहिले कुन, अहिले कहाँ पोस्टरमा छ बिरामी? पोस्टरमा छ।
यो होइन,
दिदी हजुर धेरै बाहिर आउनु होला है।
यो मान्छेले त मिक्सी सिक्सी नै ल्याएको छैन। यति भए हुन्छ।
पुरै सामान हालेर ल्यायो होला नि पुरा, हिजो प्याक गर्न सामान यिनीहरूले।
यो
साथीहरू अब हामी चाहिँ अहिले हाम्रो सन्ध्यालाई अपरेसन थिएटरमा लगेको छ। अहिले हामी त्यहाँ वेटिङमा छौँ सबै परिवारहरू। अब एकछिनपछि हामीले भेट्नेछौँ फेरि नाति या नातिनीसँग सबै साथीहरूलाई। ल यहीँबाट मैले जानकारी गराएँ म हामी हस्पिटल किन आएको भनेर। चाहिँ भित्र भयो भन्ने मेसेज आएको छ। हामी चाहिँ जस्ट वेटिङ, एक्साइटेड सबै हामीहरू। ल एक्साइटेड। मिठाई लिएर आउनु पर्ने, मिठाई पहिले। ओहो
के त्यस्तो छ
ल ल मुबारक छ छोरोलाई बुहारीलाई।
नाति
के हो, के भन्यो?
के गर्नु छ नाति हो।
ल एउटा ल ल ल नाति केटालाई बधाई छ, छोरालाई बधाई छ, बुहारीलाई बधाई छ, बाजे बज्यैलाई बधाई छ, मलाई कान्छा बाजे बज्यैलाई पनि बधाई छ, सम्झिनलाई बधाई छ, यता फुपूलाई बधाई छ। ल अब ग्रुप बजेले अब सुरु हुने ड्युटी यार। पालै पालो। ल दुधु बजेले समात्ने हो, कान्छी सम्झिनले समात्ने होइन? ए कान्छी बजेले।
तपाईँ आउँदैन।
ल अब नानीलाई फेरि तल आइसियुमा लानु पर्ने भयो। अब यो अपरेसन गरिसकेपछि केही घन्टासम्म केही समयसम्म आइसियुमा राख्न पर्ने रहेछ। नातिन नातिन भन्दा नाति भयो, नाति।
नानी उसले
ल फाइनली वेटिङ is ओभर.
म त्यही नानीले बसेर एकपल्ट देखेँ नानी
जो मिसनले हामी आएको त्यो चाहिँ सक्सेस भइगयो। फाइनली हाम्रो नाति भइगयो, हाम्रो सन्जोगको सन्ध्या बुहारीको तर्फबाट बधाई छ, बाजे बज्यैलाई बधाई छ, छोरा बुहारीलाई बधाई छ, हामीलाई पनि बधाई छ, होल हाम्रो गुरुङ फ्यामिलीलाई बधाई, हाम्रो घरमा नयाँ नाति आएकोमा।
अहिले फोन गर्दै मैले ए भन्नु
ल नाति बाबा यहाँ पऱ्यो, बाजे बजै म
उहाँ देख्छ कि उहाँ देखिहाल्छ।
ल।
फेरि बर्थडेमा हामीहरू त्यहाँ सामेल भयो। फेरि अगाडिको भिडियो के हुन्छ तपाईँहरूले हेर्नुहोला। बर्थडे केक
खानु न तपाईँ,
खाने कि म धेरै खान्न के, त्यो धेरै हुन्छ
खानुहोस्। होइन
एकछिन हात काट्यो कि थोरै खान्छु कि म,
फर्किन्छ। ल ल ल,
जुठो हुन्छ कि म अलिकति
होइन भने के गर्नु?
थोरै खान्छु कि म।
त्यो यिनीहरूले भ्याच्च हान्ने,
योभन्दा सानो अझै, योभन्दा यत्रो ल्याउनु अझै। उता पल्टाएछ त, उता पल्टाएछ कतिले।
लिनु के लिनु यही भए हुन्छ।
यिनीहरूले वाप्प मुखमा हालिदिन्छ पुरै। यहाँ अब फेरि म सिधा हस्पिटलबाट यता आएको छु माइततिर। माइत यहाँ फेरि जेठानी दिदीको बर्थडे पनि परेको रहेछ। यहाँ फेरि परिवार बन्ने रहेछ।
म यहाँ भन्छु के, यो भुटुवा,
यो भुटुवाले बनाएको परे। त्यो फेरि के हो यो अब चिकन लोकल सलाद।
यो चिकन, यो अचार,
अरू यहाँ कुकरमा तिनवटा कुकरमा बन्दैछ, अझ के के बन्दैछ थाहा छैन।
भात दुईटा दाल।
यहाँ पापड वाली बनाउँदाखेरि
कमसेकम यार यो उसमा त सुप
तपाईँ त्यो अर्को
नाङ्लो सेट ल हेलो हेर, मम्मीलाई नाङ्लो सेट लिएर गएको, नाङ्लो सेट,
यहाँ एउटा दुईटा कपाल रहेछ झर्ना हेर त।
नाङ्लो सेट। ल भेटियो बाजे नातिनी एकछिन त बा रुइहाल्ने। यहाँ नयाँ ठाउँ आएर कस्तो कस्तो मानिसहरूले।